आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to make नेपालमा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म माउन्टेन टेलिभिजन HD र इन्टरनेटको माध्यमबाट विश्वभरि how to make Nepal कार्यक्रम हेर्न सक्नुहुनेछ। र यस कार्यक्रममा सधैँ आज पनि उपस्थित भइसकेको छु म एनके शरद। पक्कै पनि यो समाजमा योगदान दिनुहुने विभिन्न व्यक्तित्वहरू जसले यो देश बन्नुपर्छ, यो देशमै केही गर्नुपर्छ भनेर दिनरात मेहनत गरिरहनु भएको छ, हो त्यस्ता व्यक्तित्वलाई यस कार्यक्रममा ल्याउने गर्छौँ। र पोलिसी लेभलमा कहाँ कहाँ सुधार गर्दा अझ हाम्रो देशको जिडिपीलाई बढाउन सकिन्छ, अझ यो देशको अर्थतन्त्र बलियो बनाउन सकिन्छ, सामाजिक परम्पराहरूलाई जोगाइराख्न सकिन्छ, हाम्रा वेशभूषा भाषा हाम्रा कल्चरहरूलाई बचाइराख्न सकिन्छ भन्ने विषयमा विशेष छलफल गर्नेछौँ। आजको यस कार्यक्रममा हामी माझमा हुनुहुन्छ त्यस्ता व्यक्तित्व जसले नेपाल प्रहरीको ट्राफिक प्रहरीमा बसेर लामो समय सेवा गर्नुभयो र अहिले पनि रिटायर लाइफपछि पनि ट्राफिक प्रहरीको रिटायर लाइफपछि पनि पुनः नेपाली जनताको सेवा गर्दै हुनुहुन्छ। हो त्यस्ता व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँ हुनुहुन्छ ललितपुर महानगरपालिकाका नगर प्रहरी प्रमुख सीताराम हाच्छेथिउँ। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्ते,
ललितपुर महानगरपालिकाको शान्ति सुरक्षाको लागि ललितपुर महानगरपालिकाको नगर प्रहरी प्रमुखको हैसियतले तपाईँले के कस्तो किसिमको कामहरू गर्दै हुनुहुन्छ?
धन्यवाद तपाईँलाई। ललितपुर महानगरपालिकामा जब म चिरबाबु महर्जन मेयर साहबले मलाई बोलाउनु भयो, यहाँ बोलाउँदाखेरि नगर प्रहरी भनेको फुटपाथ र तरकारी प्रहरी भन्नु रहेछ यहाँ,
ओके।
फुटपाथ प्रहरी र तरकारी प्रहरी। त्यसपछि आएर म ट्राफिक पुलिसबाट आएको, 29 वर्ष काम सकेर आएको। यो नगर प्रहरी आउँदाखेरि कसैले पनि राम्रो भनेन मलाई।
ओके।
सङ्घीय प्रहरीबाट ट्राफिकबाट यसरी आउन साथ कसैले पनि किन गएको, सबै क्वेसन त्यही हो, किन गएको त्यो ठाउँमा, त्यो ठाउँमा पुरा दबाब, कसैले नमान्ने, सबैले हेप्ने, वडा अध्यक्षले हेप्ने, वडा सदस्यले हेप्ने, जनताले हेप्ने, किन गएको भन्ने कुरा भयो। र पूर्व हाम्रो याई सरले भन्नुभयो मलाई, मैले भने दुई महिना हेर्छु सर, चेक गर्छु अनि हुन्छ भने त्यहाँबाट सुरु गरेको म।
ओके।
त्यो हुँदाखेरि जब मेयर साहबले बोलाउनु भयो, मेयर साहब एउटा कुरा राखेँ मैले, सर यहाँ दबाब आउँछ रे बढी, काम गर्न दिँदैन रे। म ट्राफिक पुलिसमा 29 वर्ष बस्दाखेरि 29 वर्ष नै म इन्चार्ज भएर आएको, म कमान्डर भएर आएको। फेरि यहाँ कमान्डर हुन सकेन, अरू दबाब भएपछि म त जुन इमेज ट्राफिक पुलिसमा इमेज कमाएर आएको चिज यहाँ फ्लप खायो भनेर म सक्दैन सर, म होइन तपाईँलाई दबाब हुन्न, पक्षपात हुन्न, तपाईँको गर्ने कामहरू अनुसार काम गर्नु। तपाईँ ट्राफिक पुलिसमा राम्रो काम गरेको कारणले हाम्रो यो युनिटले हामीले बोलाएको यो महानगरपालिका शान्ति सुरक्षाको लागि नगर प्रहरीले कसरी काम गर्न सकिन्छ, चेन्ज आउनु खोजेको त्यसमा बोलाएको भन्नुभयो होइन।
ओके। ओके।
त्यसपछि आएर के हो भन्दाखेरि म जाँदाखेरि त नगर प्रहरीमा फोनै छैन, 10 to 5 रहेछ। ए हामी त प्रहरी भनेर निजामती प्रहरी पो देखाएको छु। अनि यहाँनिर के हुँदो रहेछ भने कुनै त्यहाँनिर समय जनताको नागरिकको नगरवासीको समस्या हो भने कि मेयर उपमेयर चिन्नुपर्ने रहेछ, मेयर साहब उपमेयर साहब फोन कहाँ गर्ने छैन, के वडा अध्यक्षलाई भन्नुपर्ने भयो।
ओके।
भनेपछि अरू नचिन्ने मान्छेहरूको कामै नहुने रहेछ।
ओके।
पहिला फर्स्ट टाइम म आउँदाखेरि त्यो अवस्थामा शून्यमा आएको म दङ्ग परे, बाफरे यस्तो पनि हुँदो रहेछ यहाँ। हामी ट्राफिक पुलिसमा 24 घन्टा घर जान पाउन्न, घोडा वरिपरि काम गरेको मान्छे भयो नि, यहाँ आउँदाखेरि त्यो अवस्थादेखि म आफैले मेयर साहब जाहेर गरेँ मैले, यसरी त ट्राफिक नगर प्रहरीको काम गर्न सक्दैन सर, हजुरले राम्रो काम गर्छ भनेर मलाई ल्याएको, यहाँको अवस्था हेर्दाखेरि काम गर्न सक्दैन सर, के गर्नुपर्ने भने हामी 24 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ,
ओके। ओके।
एक नम्बर। दुई नम्बर आएर फोन चाहिँ 1131 हटलाइन नम्बर चाहियो हामीलाई, एउटा फोन गर्नु पर्यो।
जनताले फोन गरौँ।
हजुर कहाँ हजुरलाई नचिने, हजुरलाई हजुरको आफै बेफुर्सद हुन्छ। यहाँ जनताले के गरी समस्या हो भने एम्बुलेन्स, दमकल, सब वाहन, के ढल जाम्बो रुख काट्नु पऱ्यो, सबै कुराहरू हुन्छ यहाँ त। जाता पर्व हुन्छ, नगर प्रहरी चाहियो, भुसा कुकुर हुन्छ, गाई।
भनेपछि तपाईँ आइकन जनताले सुरक्षा पाएको छ नि त? ललितपुरका जनताहरूले, ललितपुर महानगरपालिकाभित्रका जनताले शान्ति सुरक्षा पाएको छन्? प्राउडली भन्नु सक्नुहुन्छ यो कुरा तपाईँ?
एकदमै तपाईँको कुरा तपाईँ मैले भन्नुभन्दा त जनताले भन्छ होला। पहिलेको नगर प्रहरी कहाँ छ, अहिले नगर प्रहरी कहाँ छ भने बुझ्नु होला। यति भएर क्वेसन छोड्छु।
ओके ओके,
अहिले हामी कहाँ 1131मा फोनमा दिनको 300 कि 350वटा फोन आउँछ हामीलाई प्रतिदिन।
प्रत्येक दिन समस्या, जनताको समस्या हो त्यो, समाधान भइरहेछ?
समस्या किन भन्दा विश्वास गर्छ, हुन्न,
पोलिटिकल दबाब हुन्छ कि हुँदैन? कुनै कुरा कहीँ भत्काउन जानुभयो, कहीँ बिगार्न जानुभयो, फर इक्जाम्पल बाटोमा कोही अवरोध गरिरहेछ भने।
कुनै दबाब आउँदैन। मेयर साहबले के भन्नुभएको छ भने तपाईँको काम कारबाही विधिअनुसार चल्नु होला, कुनै दबाब आउँदैन, बिचबाट फर्केर आउनु पर्ने हामी काम दिँदैनौँ। मेयर साहब चिरबाबु महर्जन मेयर साहब कस्तो छ भने विधि चल्ने हो, अरू जस्तै ल हान ठोक नो चल्ने।
ओके,
तपाईँको समस्या, तपाईँको के गल्ती छ भने यो गल्ती छ तपाईँलाई भनिदिन्छ, यो अनुसार तपाईँ अफिसमा आउनुहोस्, तपाईँको नियममा छ भने देखाउनुहोस्, नक्सा पास देखाउनुहोस्, भएन भने हामी फर्काइदिन्छौँ।
भत्काइरहनु भएको छ।
हामी धेरै फर्काइने, अस्ति भर्खर सहकारीको छ नि,
तर भत्काउने सुरुवात त काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले स्टार्ट गरेपछि ललितपुर महानगरपालिकाले कपी गर्यो भनिन्छ नि, के सत्य हो यो कुरा?
अब उहाँहरू त बालेन सर आउनुभन्दा अगाडि सायद 2 वर्ष अगाडि काम गरेको हामी नै हो। चिरबाबु महर्जन सरलाई 2, 5, 10 वर्ष दुईचोटि भयो नि।
ओके
हामी आउँदाखेरि त्यहाँ शाक्य सर हुनुहुन्छ मेयर साहब, त्योभन्दा अगाडि भर्काउने मान्छे म नै हुँ, भन्नुपर्ने अवस्था छैन है।
ओके
म पनि बालेन सर पछि आएको हो भनेर भन्नु मिल्छ, त्योभन्दा अगाडि चिरबाबु महर्जन सर हुनुहुन्छ नि होइन।
ओके।
त्यसले गर्दाखेरि भड्काउने काम उहाँबाट होइन, उहाँले भन्नु एकै कुरा हो।
तर जनताको जुन घर सिस्टममा छ, नक्सा पास छ भने त भत्काउनु भएन नि सर।
हामी भड्काएको छैन। अहिलेसम्म मैले 20% भड्कायो होला, त 80% होइन बाहिर थियो, 80% त आफै भड्कायो मान्छेले।
त्यो सबै इलिगल थियो, सिस्टमभन्दा बाहिर थियो। ओके
हामी डोजर ल्याएर ल भड्काउ झाग भड्काउ भनेर अरूलाई बेइज्जत गर्नुभन्दा अरूलाई बेइज्जत गरेर आफू इज्जत कमाउन सक्दैनौँ हामी। उसलाई इज्जत दिन्छु म।
ओके
तपाईँको नियमले अलिकति नियम बिगर्ला, 5 फिट आयो होला, दोहरा बनायो होला, ठिक छ, तपाईँलाई यो चिज भएको भने तपाईँको अगाडि क्यामेरा तेर्साएर ल यसले यसो बनाएछ यसो बनायो गऱ्यो भने तपाईँले कहिले पनि नगर पहिला राम्रो भन्नेवाला छैन। हाम्रो चिरबाबु महर्जन मेयर साहब उपमेयर साहब कहिले पनि राम्रो भन्नेवाला छैन। मेरो घर भड्कायो, मेरो नियम थाहा हुन आउने भनेर कहिले पनि राम्रो भन्नेवाला छैन।
ओके
ऊ श्राप दिन्छ, गाली गर्छ, त्यो हुन दिन्न हामी।
ओके,
तपाईँको यो कारणले भएन भने तपाईँको छरङ्ग सम्झाउने के नमस्ते गरेर जान्छौँ हामी त, कहाँ सम्झाउने मात्र हो र।
तपाईँहरू सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। ओके
नमस्ते सर, पत्र दिन्छु हजुर, तपाईँको यो के छ हेर्नुहोस् भन्ने आउँछ, अफिसमा चेक गर्छ, अब हाम्रो महानगरपालिका चेक गर्छ, ल उहाँ ठिक छैन ल हेर्नुहोस् भन्ने, हो नाप्छ, ठिक छैन भने थाहा हुन्छ। त्यसपछि हामी उहाँ आफैले हामी डोजर लिएर कसैको घर भड्काउनु पर्ने अवस्था छैन पनि, तरा भड्काए घर भड्काउनु पर्ने आफै भड्काएको छ सबैले।
ओके, ललितपुर महानगरपालिकाको नगर प्रहरी प्रमुख हुनुहुन्छ तपाईँ, कतिजनाको टिमलाई लिड गर्दै हुनुहुन्छ सर?
अहिले आएर दमकल, एम्बुलेन्स, सबवान, जेटिएम सबै गरेर 157 छ मसँग।
157 जना छ। ओके, कार्यहरू कसरी डिभाइड गरिरहनु भएको छ? एउटा जनताको घरमा आगलागी भयो भने ललितपुर महानगरपालिकाको नगर प्रहरी प्रमुखको हिसाबले त्यो समस्या कसरी समाधान गर्नुहुन्छ?
यति राम्रो क्वेसन सोध्नुभयो, धन्यवाद त्यसको लागि। सबभन्दा मुख्य त हाम्रो विपदमा हामी महानगरपालिकामा चिरबाबु महर्जन साहब एक नम्बर हुनुपर्छ, ललितपुर सबै होल नगरपालिका मध्ये एक नम्बर हुनुपर्छ भनेर काम गरेको छु।
ओके,
नेपालमा एउटै चिज होला, एउटै ठाउँमा होला, एउटै ठाउँमा दमकल, एम्बुलेन्स, सबवान सबै हुने ठाउँ एकै ठाउँमा रहेको हामी मात्र छौँ अहिले।
अरू कुनै पनि नगरपालिका, गाउँपालिका, महानगरपालिकामा छैन।
कुनै छैन अहिले, छैन छैन, हामी मात्र छौँ। हामी कहाँ के छ भने एकचोटि घन्टी बजाएपछि आगलागी भयो भने पहिला दमकल तयार पार्छ, दुईवटा दमकल, एउटा ट्याङ्कर, तिनवटा भयो एकैचोटि।
तपाईँहरू ललितपुर महानगरपालिकामा मात्रै जानुहुन्छ कि काठमाडौँ, भक्तपुर त्यता पनि जानुहुन्छ?
जहाँ पनि हामी होइन, हामी महानगरपालिका नगर प्रहरीहरू अरू नगरपालिकामा जाँदैनौँ हामी, उसलाई होइन विपदमा होइन, हामी दमकल एम्बुलेन्स सबै जान्छ हाम्रो।
कति नम्बरमा फोन गर्नुभयो? तर विपत्तिको केसको कुरा गर्दैछु मैले। ओके
नगर प्रहरी किन जानुहुन्न? किन म अब नगर काठमाडौँमा म गयो भने त्यहाँको नगर प्रहरीले इफेक्ट गर्छ, ए हामीले यो यहाँको नगरपालिकाले गर्न सकेन, ललितपुरको आएर गऱ्यो भनेर हुन्छ भनेर हामी ब्याक हुन्छ त्यो। तर ललितपुर महानगरपालिकाभित्र सबै ठाउँमा हामी पहिला एम्बुलेन्स दमकल जान्छ, एम्बुलेन्स किन जान्छ भन्दाखेरि कुनै त्यहाँनिर ठुलो घटना भयो भने त्यहाँनिर उसलाई हस्पिटलसम्म पुऱ्याउनलाई काम गर्छु। अनि हामी नगर प्रहरी किन जान्छौँ भने नगर प्रहरीले त्यो ठाउँलाई घेरा हाल्छौँ पहिला हामी त्यो एरियालाई, किनभने धेरै ठाउँमा मान्छे भिड हेर्न आउँछ नि, भिडले गर्दा काम गर्न सक्दैनौँ, आगलागी हुन नियन्त्रण कम समस्या हुन्छ, त्यसले गर्दा हामी घेरा हाल्छौँ, एउटा पानी लिन्छौँ।
ओके
अरू मैले ट्राफिकमा अनुभव गरेको तपाईँ दमकल आगलागी हुन कि असमको कुरा गर्छु म। असममा आगलागी भयो, दमकल आयो, ठुलो पानी हाल्यो, एकछिनपछि 4000 पानी अट्छ जम्मा, पानी सक्यो, लिन गयो पोखरीमा, रानी पोखरी लिन गयो, एउटामा दुईवटा दमकल लिन जाँदाखेरि त्यहाँ आगो बलिरहेछ। त्यसो होला भनेर त्यो अनुभवमा हाम्रो ट्याङ्कर पनि जान्छ 6000 लिटरको, 4-4 हजारको 8000को दमकल, 6000को ट्याङ्कर एउटा, अर्को ट्याङ्कर स्ट्यान्ड बाई हुन्छ हाम्रो, अर्को दमकल त्यहाँ 6वटा दमकल छ हामीसँग।
6000 लिटर। ओके। ओके।
त्यसले गर्दा हामी एकैचोटि जाँदाखेरि एकैचोटि निभाएर अहिलेसम्म हामीले जहाँ गयो निभाएर आएको हुन्छ।
विपदमा समस्या पर्दा तपाईँहरूलाई कल गर्दाखेरि चाहे आगो लागि होस्, चाहे सब वाहन नै चाहिन सक्ने सिचुएसन हुनसक्छ, कहिलेकाहीँ पानी आउँछ, पानीले डुबान हुन्छ, यस्तो अवस्थामा कुनै पनि पीडित मान्छेले पैसा तिर्नुपर्छ कि पर्दैन, कि यो निःशुल्क सेवा हुन्छ?
1131 1131मा फोन गर्नुहोस्, हामीले दिने सबै निःशुल्क हो।
कुनै पैसा लाग्दैन,
नगर प्रहरीले गर्ने काम निःशुल्क। सपोज एम्बुलेन्स, दमकल, सामान, जेटी मिसन, ढल, तपाईँको घरमा ललितपुर महानगर घरमा तपाईँको बाथरुम जाम भयो, ढलले जाम भयो भने हामी ढल खोलेर हामी ढल खोलिदिन्छौँ, पैसा परेन हामीलाई, निःशुल्क।
निःशुल्क हुन्छ।
जेटी मेसिनले पानीले छरेर हान्छ, एकैचोटि सफा हुन्छ, तपाईँ ढुक्क हुन्छ। अनि तपाईँको घर वरिपरि के त्यहाँ तार झुन्डिएछ, तपाईँको आगोले बल्ने अवस्था छ भने त्यो तार बाँध्ने काम गरिदिन्छु। पोल धलाउन लागेको छ पोल काटिदिन्छु, बत्ती बलेन हामी बत्तीलाई भनिदिन्छौँ। हामी
ललितपुर महानगरपालिकाको पोलमा भएको तारहरू सबै राम्रोसँग तपाईँले व्यवस्थापन गर्नुभएको छ?
धेरै भएको छ, हामीले 90% सकिसक्यो, अलिअलि थप्या छ उसले, सबै ठाउँ बनायो।
ओके।
पहिला आउँदाखेरि कहाँ थियो र यो त सबै यहाँ तलसम्म, जुन कुरा कि म यहीँ सातदोबाटो ट्राफिक इन्चार्ज हुँदा यहीँ कुपन्डोलमा तार तल आएर मोटरसाइकलमा लाएर घाँटी लिएर मान्छे दुर्घटना भएको थाहा छ मलाई।
ओके।
तार किन कालो हुन्छ तार, राति नदेख्ने नदेख्ने हुन्छ, ट्राफिक लाइट पनि छैन, पहिला बत्ती पनि छैन, केही छैन, ठ्याक्कै त्यसले गर्दा घाँटीमा अड्केर दुर्घटना भएको थाहा। त्यस कारण हामी कुनै ठाउँमा तपाईँले कुनै तार तल झऱ्यो भने हामीलाई 1131 फोन गर्नुहोस्, 5 मिनटभित्रमा तार व्यवस्थापन गर्ने काम हामी गर्छौँ।
ओके।
तारको व्यवस्थापन भयो, तपाईँको अब रुख धन लाग्यो त्यो ठाउँमा रुख अप्ठ्यारो भयो हामी काटिदिन्छौँ हामी। ट्राफिक लाइट बलेन तपाईँको त्यो सडक बत्ती बलेन हामीलाई भन्नुहोस्, हामी भनिदिन्छौँ हामी। कुनै ठाउँमा तपाईँको मोटरसाइकल घर जाने ठाउँमा मोटरसाइकलमा छिरेर मोटरसाइकल पार्किङ गर्यो त्यो हटाइदिने काम हामी गर्छौँ।
ओके।
तपाईँको एउटा काम मात्रै हो, तपाईँको घरमा भने यहाँ त लोकल मान्छे धेरै हुन्छ, जङ्को हुन्छ नि, जङ्को थाहा छ नि, छत्तिसगढ जङ्को, त्यसलाई अब त मान्छे भिड जाम भइसक्यो, धेरै भिड भइसक्यो, त्यो जङ्कोले व्यवस्थापन काम हामी गर्छौँ। सभ्यता गर्नलाई हामी सहयोग गर्छौँ, हामी कुनै जात्रापर्वमा सहयोग गर्छौँ हामी गर्छौँ।
ओके।
यस हामी तपाईँ यो ललितपुर महानगरपालिका 42वटा छ हाम्रो काम गर्ने स्टाइलहरू, त्यसले गर्दा जुन काम पनि तपाईँहरूले भन्नुहोस् हामी आइदिन्छौँ। हामी हुँदा हुँदै तपाईँहरूले के समस्या बुढाबुढीहरू त्यहाँ बस्यो भने पनि उसलाई हाम्रो ठाउँमा पुर्याउने काम पनि हामी गरिदिन्छौँ।
ओके। ओके। अलिकति इन्ट्रेस्टिङ कुरा गर्छु। कुपन्डोलबाट जाउलाखेल जाने बाटोमा ढुङ्गाहरूलाई पनि यति मजाले सजाएर राख्नु भएको छ। त्यो ढुङ्गामा लेखिएको छ जसबाट मान्छेहरूले जनचेतना पाउनेछन्।
हजुर,
यो कन्सेप्ट कसरी आयो?
म ट्राफिक पुलिस हो पहिला, अनि ट्राफिक ठुलो बोर्डर राख्दाखेरि धेरै नराम्रो देख्ने भयो।
ओके।
अब मान्छेलाई त्यो ढुङ्गा पनि हामी बाहिर ठाउँबाट लिएर निःशुल्क रूपमा ट्रक लिएर हाम्रो सर भाइहरू पठाएर लिएर आएको, 5 ट्रकमा ढुङ्गा ल्याएको त्यो हो, 5 ट्रक छ।
ओके। 5 ट्रकमा। ओके।
त्यो लिएर राखेपछि अनि के सोच्यो भने ढुङ्गा भनेको हाम्रै आफ्नो हेर्दाखेरि नै राम्रो हुने, त्यसमा वर्ड लेख्दाखेरि नो स्मोकिङको, बिस्तारै हाँकौँ यसो राखेको छु भने ट्राफिक नियम पालना गरौँ, जो जो लपा, नमस्ते, सेफ ड्राइभ त्यो लेखेको छ हामीले।
गरौँ। ओके।
किन ट्राफिक पुलिस भन्दाखेरि त्यो आँखा किन भने एउटा चिज देख्यो भने के हुन्छ भने त्यो वेट गर्दाखेरि ट्राफिक लाइटमा वेट गर्दाखेरि आँखा त्यहाँ जानु रहेछ, 30-32 सेकेन्ड वेट गर्दाखेरि आँखा त्यहाँ जाने भयो, बिस्तारै हाँकौँ लेखेपछि बिस्तारै हाँक्नु मन लाग्छ नि।
ओके।
त्यस कारण यो चिज मैले हाम्रो चिरुबाबु महर्जनलाई मैले जाहेर गरेँ, हुन्छ भने लेखेँ।
ओके।
हाम्रो नगर पहिला आफै लेख्छ, सफा गर्छ, एकछिन पानी हालेपछि सफा हुन्छ। त्यो एकदमै राम्रो तपाईँ भनेको कुराहरू ठिक हो, त्यो एउटा नयाँपन काम हो।
ओके। साइकल सिटी बनाउने भनेर लागि पर्नु भएको थियो, केही रेखाहरू पनि कोरिया छ, तर खासै साइकल चढेर हिँड्ने मान्छेहरू देखिँदैन। तपाईँले लिनुभएको इनिसिएसन एक हिसाबले ग्रिन सिटी क्लिन सिटीको कन्सेप्टमा राम्रो पनि हो, तर 100% इम्प्लिमेन्टेसन किन हुन सकेन?
होइन, साइकल लेनकोमा तपाईँलाई भन्दाखेरि मान्छेले त्यो भएन ऊ भएन भन्छ। हामी कहाँ साइकल लेनले गर्दा साइकल लेन चलाउने मान्छे दुर्घटना भएको छैन।
ओके।
ट्राफिक पुलिस हुँदाखेरि यहाँ यस्तो ओह्रालोमा यति दुर्घटना हुन्छ, किन भन्दाखेरि त्यहाँ साइकल चलाउँदा के हुन्छ भने मेरो बाटो कुन हो भने के दाहिने चल्छ उसले, केले बायाँ, केले सिधा जान्छ ऊ। तर यो साइकल लेनले गर्दा के हो भने चाहिँ छेउमा जानुपर्छ, मेरो बाटो त छेउमा रहेछ थाहा भयो, एउटा ठाउँ छेउमा भयो।
पहिला त यहाँ यहाँ जहाँ पनि हुन्छ। अनि तपाईँ मोटरसाइकल गाडी चलाउँदाखेरि साइकल कहिले यता कहिले उता हो, दुर्घटना नभएको दिनै छैन साइकलको। त्यो बायाँतिर गएपछि
तर तपाईँहरूले लगनखेलदेखि सातदोबाटोसम्मको साइकल ल्यान्ड किन त्यो रेखा मेट्नुभयो त? त्यहाँ पहिला थियो, अहिले छैन।
होइन कोन छ, कोन पोल छ नि, पोल मेटा छैन हामीले, त्यो पोल होइन, त्यो पोल छ नि पोल, त्यहाँ यसो गर्नु, त्यहाँ हामीले साइकल लेन बनाउने अनि सडक विभागले पिच गरेको रहेछ।
त्यहाँ क्ल्यारिटी नै छैन। ओके, तपाईँहरू र सडक विभाग बिच समन्वयन पनि छैन यहाँ।
होइन, अब उनीहरू ठेक्कापट्टा लिनु रहेछ। ठेक्कापट्टा लिने के हुने रहेछ भने अब ठेक्का कहिले निकाल्छ थाहै हुन्न हामीलाई।
ओके।
त्यसले गर्दा पनि समस्या आएको। कुनै ठाउँमा उनले आफूले पिच गरेको हो, त्यसले लेख्नु बाँकी छ। तर साइकल लेन भनेको चिज एउटा के हो भने लेख्नुपर्ने अवस्था छैन अब। पहिला पहिला हो नि, पहिला पहिला थाहा नहुँदाखेरि लेख्नुपर्छ, तर अहिले आएर के हो भने सबै थाहा भइसक्यो। साइकल लेन भनेको सडकको बायाँतिर हो, बायाँतिर चल्नुपर्छ। अनि कुनै गाडी आए पनि साइकल लेनको बायाँतिर छ भने थाहा भइसक्यो। अब नलेखे पनि समस्या भएन। अब हामीलाई धर्सो तान्नु पनि अवस्था छैन। साइकल लेनको चिन्ह राखेपछि पुग्छ। अब धेरै कुरा जानिसक्यो, किनभने 4, 5, 6 वर्ष भइसक्यो त्यो। त्यसले गर्दाखेरि धेरै पहिला पहिला नयाँ हुँदाखेरि त्यो लेख्नुपर्छ। अब लेख्नुपर्ने अवस्था देखेन मलाई त।
ओके, लगनखेलको फुटपाथमा मकै पोल्दै गरेको एकजना व्यापारीलाई, जसले आफ्नो जिन्दगी चलाउनको लागि, आफ्नो परिवार र रोजीरोटी चलाउनको लागि केही सिप नलागेपछि मकै पोल्दै हुनुहुन्थ्यो, तपाईँको ललितपुर महानगरपालिकाको नगर प्रहरीको टिम गएर लछार पछार पारेर उहाँको सबै भाँडोसहित लगेर तपाईँहरूले फाइन लगाउनु भयो। त्यस्ता मान्छेहरूको आवाज कहिले बन्ने तपाईँहरू? त्यस्ता मान्छेहरूलाई गरी खान दिनुहोस् भनेर स्वतन्त्र रूपमा कहिले छोडिदिने तपाईँहरूले? त्यस्ता मान्छेहरूलाई कसरी व्यवस्थापन गर्ने? तपाईँको सोच के छ यसमा सर?
हामी कुनै फुटपाथ पसललाई त्यसरी ल्याएको छैन। म ट्राफिक हुँदाखेरि ट्राफिकबाट यता आएपछि, नगर प्रहरी आएपछि हामी राख्न नदिने काम गर्ने, अफिसमा नल्याउने निर्णय गरेको छु मैले।
ओके,
अफिसमा नल्याउने जुन तपाईँले भनेको यहाँ होइन, काठमाडौँको कुरा हो।
होइन, ललितपुरको लगनखेलको कुरा गर्दैछु।
ल ल ल हेर्नुहोस् न, छ होला, होइन होइन होइन, हामी कहाँ होइन कि भक्तपुरमा छ कि ल काठमाडौँ।
त्यो तस्बिरहरू धेरैवटा मिडियामा पनि ठुला ठुला हेडिङ बनेर पनि आएको थिए। तपाईँहरू गर्नुहुन्न।
हामी अहिलेसम्म
यो कार्यक्रम मार्फत तपाईँ भन्न के सक्नु पर्यो भनेदेखि ललितपुरको कुनै पनि नगर महानगरपालिकाभित्रको फुटपाथका व्यापारीलाई तपाईँ सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, लसार पसार गर्दिनँ भनेर तपाईँ भन्दै हुनुहुन्छ।
म भन्छु तपाईँलाई रेकर्डै छैन। 4.5 वर्ष भयो कुनै फ्यान अलिकति त्यो नल्याएको ल्याएको छु मैले।
फाइन पनि गर्नुभएको छैन।
उनीहरूलाई के छ भने बिहान बेलुका साँझ 5 बजेपछि 8-9 बजीसम्म राख्न दिएको छु।
ओके
लङखेलदेखि मङ्गल बजार फुटपाथ व्यवस्थापन तपाईँ जुन भन्नुभयो नि असहायलाई के हुनुभयो त्यो गरिरहेको छु। ललितपुर महानगरपालिकाले बिहान 8 बजीसम्म तपाईँ हेर्नुहोस् त तरकारी राख्न दिएको छु हामीले।
ओके
त्यस कारण उयो हुन त्यो तरकारी राख्दाखेरि तपाईँ हेर्नुहोस् त बिहान एकचोटि हेर्नुहोस् त, त्यो लुबुबाट अब लेलेबाट गोदावरीबाट हाम्रो आमाहरू जस्तो मान्छे त्यो डोकोमा बसेर तरकारीहरू राखेर गोलभेडा राखेर बेचिरहेको हुन्छ।
ओके
त्यसले के फाइदा हुन्छ भने एउटा बजार पायो, अर्को चिज यहाँको लोकल मान्छेले पनि सस्तो राम्रो चिज पायो। त्यसले गर्दा हामीले 8 बजीसम्म बिहान 8 बजीसम्म तरकारी बजार राख्न दिएको छु। बेलुका 5 बजेपछि हेर्नुहोस् तपाईँ हेर्नुहोस् तरकारी बजार छट्टै बिस्तारै तरकारी पनि छ त्यहाँ, लुगाफाटाहरू पनि छ। लगनखेल यस्तो ठाउँ हो कि हामी बाजे बराजुदेखि लिएर लगनखेल भनेको यहाँ भक्तपुरदेखि हिँडेर आएर यहाँ सपिङ गर्ने ठाउँ हो मङ्गल बजार।
ओके
त्यसलाई जीवन्त राख्नलाई, त्यसलाई राम्रो गर्नलाई हामीले हटाएको छैन। किनभने यो हटाएपछि यहाँ त सुनसान भइहाल्यो नि। फुटपाथ भनेको कहाँ छ र? तपाईँ यो कुपन्डोलमा हेर्नुहोस् कहीँ देख्नुहुन्न तपाईँले झम्सिखेल हेर्नुहोस् कहीँ देख्नुहुन्न।
ओके
तर किन भन्दाखेरि हामी यो नगरमा भने सबै वर्गको मान्छे बस्ने भएकोले महानगरपालिकाले सबैलाई हेल्प गर्नुपर्छ। यहाँनिर फुटपाथ हटाएर मोटरसाइकलमा सजिलो, मान्छे हिँड्न पनि सजिलो होइन। फुटपाथ पनि एउटा चिज। म जापान ट्रेनिङ जाँदाखेरि एउटा तपाईँ भन्नुहोस्, जापान ट्रेनिङ जाँदाखेरि ठुलो विकसित ठाउँमा पनि यो हप्तामा एकचोटि दुईचोटि पुरा बाटै बन्द गरेर त्यहाँ फुटपाथ राख्न दिनु रहेछ। अनि मैले सोधेँ किन यस्तो ठाउँमा किन राखेको भन्दाखेरि हप्तामा एकचोटि फुटपाथ पसलको व्यापार दिनभरि व्यापारले एक हप्तालाई खान पुग्छ उसलाई।
ओके तपाईँले दिइरहनु भएको छ, साइकलवालालाई पनि अट्र्याक्ट गर्नु भएको छैन, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, यही भन्दै हुनुहुन्छ तपाईँ।
यस छैन हामीले बाटोमा जाम नहुने गरी दुर्घटना नहुने गरी नराख्नु होला। दुर्घटना हुने राख्ने उनीहरूले हामी हटाउँछौँ हामी।
ओके
अरू फुटपाथ हेर्नुहोस् तपाईँ राख्न दिएको छ हामीले। अनि काठमाडौँबाट धेरै यहाँ आयो भन्ने कुरा आयो होइन, ठिक छ काठमाडौँ आयो पनि मिलाएर राख्नु होला, तर 5 बजेपछि मात्रै हो। त्यसले गर्दा हामी कहाँ तपाईँले जस्तै त्यो फुटपाथ व्यवस्थापनले रेस्पेक्ट गरेको छु, ऊ पनि एउटा हो नि।
ओके। ललितपुर महानगरपालिकाभित्र जुन पहेँलो बत्ती बल्दाखेरि धेरै जाम भयो भने अटोमेटिक पहेँलो बत्ती बल्ने जुन ट्राफिक लाइटहरू तपाईँहरूको इनिसिएसनमा हाल्नु भएको छ, कति ठाउँमा छ यो?
रातो बच्यो।
यसको अब्जेक्टिभ के हो? यो भिड कम गर्नको लागि हो कि ट्राफिक जाम कम गर्नको लागि हो कि? अलिकति क्लियर गरिदिनुहोस् न।
ट्राफिक व्यवस्थापन म ट्राफिक पुलिसमा 29 वर्ष बसिरहेको हो। ट्राफिक लाइट जति काठमाडौँ, भक्तपुर, कोटेश्वर सबै ठाउँमा राखेँ हामीले, कालीमाटी राखेँ, कहिले सक्सेस हाम्रो कुनै बेलामा सक्सेस भएन हामीलाई।
ओके,
त्यो बत्ती राखेको अनि 1 मिनट 2 मिनट चल्ने निकाल्नुपर्ने अवस्था आयो। तर यो ललितपुर महानगरपालिकामा सक्सेस भएको छ अहिले।
यसको यो बिग्रियो भने कसले बनाउँछ?
चिरीबाबु महर्जन मेयर साहबले धेरै पैसा खर्च गरेर कुपन्डोलदेखि हाम्रो जाउलाखेलसम्म 7वटा बत्तीहरू छ त्यहाँ, 7वटा ठाउँ छ। त्यो बत्ती ट्राफिक लाइटले गर्दा
त्यो अरू बत्ती र यो बत्तीमा के फरक छ सर?
ट्राफिक लाइटमा यो अरू बत्तीमा सिम्पल डाइरेक्ट हो, आज 10 बजे 9 बजे 8 बजे चेन्ज हुन्छ, ठ्याक्क उसले आफ्नै टाइममा कम्प्युटर सिस्टम हुन्छ। तर सेन्सर सिस्टम यो इन्टेलिजेन्स ट्राफिक लाइट भन्छ हामी, ये भन्दा तलमा ये नभनौँ, इन्टेलिजेन्स ट्राफिक भन्छु।
सेन्सर सिस्टम छ, एआई भयो यो। ओके
त्यसले के फाइदा हुन्छ भने तपाईँ कुपन्डोलमा जाम भयो भने त्यसले हेर्छ, माथि क्यामेरा छ उसको, क्यामेरा तन्न छ, क्यामेरा के हेर्छ भने यहाँ जाम भयो, यो हरियो बत्ती तानिदिन्छ उसले, भरिभरि बलिन्छ, बढी बलिन्छ, स्वाट्ट तानिदिन्छ उसले।
ओके ओके
अनि यहाँ तानेपछि उसले उता पनि बलिन्छ, उसले सिस्टममा आफै जान्छ। हामी कहाँ तपाईँ हेर्नुहोस्, त्यहाँ कुनै ठाउँमा हाम्रो यहाँ कुपन्डोलबाट थापाथलीतर्फ जाने जाम देख्नुहुन्छ तपाईँले, त्यो किन भन्दाखेरि थापाथलीले गाडी नताने भयो, उसले हातले गर्छ उसले, किन काठमाडौँ पऱ्यो अब भन्नु मिलेन हामीले त, हामी कहाँ बत्ती हातले गर्छ उसले।
ओके ओके, ऊ काठमाडौँमा पर्यो। ओके,
अब हातले गर्दा के हुन्छ भने नत्र हाम्रो जाउलाखेल कसो हुनेछ भने जाउलाखेलको बत्तीले गर्दाखेरि एकचोटिमा 15-16वटा तपाईँ 4 पाङ्गे 40 गाडी जान्छ, त्यस बत्तीहरू सब मोटरसाइकल जान्छ। त्यहाँबाट आएको गाडी त्यहाँबाट यता यो हाम्रो यो के भन्छ दमकल चोकमा, पुल चोकमा ठ्याक्क पठाउँछ, त्यहाँ पुग्छ, ठ्याक्क पठाउँछ, त्यहाँ पुग्छ, त्यहाँ पुग्छ भने हाम्रो कुपन्डोलमा जम्मा 15-16वटा गाडी हुने भयो। त्यसले गर्दाखेरि जाम कहीँ नहुने भयो नि।
अहिले ललितपुरमा जाम छैन। एउटा स्लोगन पनि छ अहिले याद आइहाल्यो मलाई, जहाँ जहाँ सीताराम त्यहाँ त्यहाँ नो ट्राफिक जाम। यो इम्प्लिमेन्टेसन गरे हो ललितपुर महानगरपालिकामा।
यो हाम्रो चिरीबाबु महर्जन मेयर साहब ललितपुर महानगरपालिका सहयोग गरेर हामीले आफूले खटेर चोक चोकमा ट्राफिक पुलिस
तर पनि सातदोबाटो र ग्वारकोमा त भयङ्कर जाम छ नि सर, म आफै कतिचोटि परेको छु।
ओ त्यसमा हेरेको छैन हामीले। रिङ रोडमा होइन, रिङ रोडमा किन हेरेको होइन, रिङ रोड किन हेरेको छैन भने हामीले फर्स्ट अफ अल यो ग्वार्कोदेखि अब के हाम्रो कुपन्डोलदेखि लगनखेलसम्म के हाम्रो जावलाखेलसम्म ट्राफिक लाइट राख्ने, त्यसपछि आएर भैँसीपाटी एरियासम्म राख्ने, त्यसपछि आएर यहाँ मङ्गलबजार ग्वार्को चोकसम्म राख्ने, त्यसपछि आएर हरिश्रीसम्म राख्ने भने मेयर साहबले अर्को वर्ष राख्ने भएकोले हामीले यो अब ग्वार्को चोकमा त अब फ्लाइओभर ब्रिज भन्छौँ हामी, यो फ्लाइओभर ब्रिज होइन त्यो अन्डरपास रोड भन्छु म त होइन।
किन त्यो चाहिँ तपाईँको कार्यक्षेत्रभन्दा बाहिर होइन, भित्रै पर्छ।
त्यसले गर्दाखेरि त्यो सकेपछि हामी त्यसलाई अब यो यहाँ र हाम्रो सातो बाटो पनि अस्ति हाम्रो प्रहरीको प्रमुख सरले पनि भन्नुभयो उता पनि हेर्नु पर्यो भनेर, अब त्यहाँ पनि हामी हेर्न जान्छु, मान्छे थपिदिन्छु। हामी ललितपुर महानगरपालिकामा ट्राफिक व्यवस्थापन किन राम्रो गर्न खोजेको भने एउटा चिज एउटा कुरा हुन्छ। हाम्रो चिरीबाबु महर्जन मेयर सरले के भन्नुभयो भने म चुनावमा जित्दाखेरि नमस्ते नमस्ते घर घरमा गएर नमस्ते गएर मैले भोट मागेर आउने, ट्राफिक व्यवस्थापन गर्ने, बत्ती राखेको छु, सडक राम्रो गर्छु, हरियाली गर्छु भनेर भने आउने। तर अहिले गर्न सकेन भने लाज मोटो कुरा हो। मेरो घर यहीँ बखुन्डोलमा हो, त्यहाँदेखि अफिससम्म आउँदाखेरि हेरेर आउँदाखेरि मेरो 12 मिनट लाग्छ, गाडीमा आधा घन्टा पौने घन्टासम्म लाग्यो मलाई, लाजै भयो।
ओके
म नै जाममा पऱ्यो भने जनताले किन सुधारिदिन सकिन्छ? त्यसले गर्दाखेरि भनेर त्यस कारण उहाँको ट्राफिक व्यवस्थापनमा एकदम ठुलो हात छ। जस्तै जामै नपर्ने, धुलो नउडाउने, रुखको चित्त पार्ने, रुखमा पोल पोलमा कुनै चिज विज्ञापन देख्नुहुन्न तपाईँले, सफा सुग्घर गर्ने भनेर कुराले गर्दा हामी ट्राफिक व्यवस्थापन महत्त्वपूर्ण। यस ट्राफिक व्यवस्थामा ट्राफिक पुलिस सिभिल पुलिससँग समन्वय गरेर हामी एकदम एकरूपता एकदम राम्रो गरेर काम गरिरहेको छौँ। जसले गर्दाखेरि तपाईँ हेर्नुहोस् त, तपाईँ गाडी लिएर जाँदाखेरि म्याक्सिमम् तपाईँ 30 सेकेन्डभन्दा बढी रोक्नु परेन, आधा मिनट मात्र।
ओके
नत्र म ट्राफिक पुलिस बस्दा के गर्छु भने अलिक अनुभव गरेन मलाई, ट्राफिक पुलिस बस्दा यसै हामी यसो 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 हुन्छु, जहाँ जाम छ त्यो ठाउँमा बढी तान्छु, जाम नभएको ठाउँमा आधा घन्टासम्म रोकिदिन्छु हामी, त्यो थाहा छ।
ओके
तर अहिले आएर यहाँ अनि यहाँ म सिभिल जोगाएर गाडी लिएर जाँदाखेरि म थापाठीमा देखेँ त्यो त्यहाँको ट्राफिक पुलिसले कहिले हात हल्लाउला, हात मात्रै हेरिरहेको छु म जानलाई, कहिले हात यसो गर्ला, यसो हात मात्रै हेर्नुपर्ने अवस्था छ। तर यो यहाँ ट्राफिक लाइटले त्यो हेर्ने अवस्था छैन, एउटा काम। दोस्रो के भन्छ भने यहाँ 24 घन्टा ट्राफिक अन हुन्छ अहिले, 24 घन्टा।
ओके ओके, हामी धेरै कुरा गर्नुपर्ने छ कार्यक्रममा। एउटा नर्मल मान्छे नगर प्रहरी हुनको लागि तपाईँको महानगरपालिकामा उसको क्वालिफिकेसन के हुन्छ, कसरी एप्लिकेसन दिने, र तपाईँहरूको ललितपुर महानगरपालिकामा महिला समावेशी छ कि छैन, अलिकति क्लियर गरिदिनुहोस्।
हामी कहाँ भन अब मान्छेले पहिला नगर पढ्यो भन्दाखेरि लोकल मान्छे होला भन्छ होइन, लोकल मान्छे जम्मा 9 जना छ जम्मा, सबै बाहिरको सुर्खेत, जुम्ला, हुम्ला,
ओके, सब बाहिरको मान्छेहरू। तपाईँहरू भ्याकेन्सी खोलेर लिएर आउनुभयो कि नेपोटिजम, कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट लिएर आउनुभयो?
होइन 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 सबै भ्याकेन्सी हो।
हामी कहाँ भ्याकेन्सी गर्दाखेरि कुनै मामा चाहिँ हामी 8 कक्षा पास भनेर हामीले मागेको 8 कक्षा पास, तर यहाँ त सबै डिप्लोमा पास भएको, 12 कक्षा पास भएको सबै आएछ। अनि सोधेँ मैले, तपाईँ किन आयो भने नगर प्रहरीको काम राम्रो लाग्यो मलाई। नगर प्रहरीहरू आएपछि अनि ठाउँ पनि सौरा हुनु नपर्ने, गाउँमा जानु नपर्ने, सपोज भने यहाँको नगर प्रहरीहरू त्यो काठमाडौँ जानु सौरा नहुने, यहाँको नगर प्रहरी गोदावरी सौरा नहुने, यहीँ जिल्लामा यहीँ बस्न पाउने भयो।
ओके। ओके।
त्यसले गर्दाखेरि हामी नगर प्रहरी भनेको अरू प्रहरी भन्दा पनि भिन्नै खालको छ। किनभने अरू प्रहरीहरू 1 वर्ष 2 वर्ष भयो सौरा हुन्छ, उसलाई माया दया हुन्न। हामी त यो नगर प्रहरी अहिले जुन 18-20 वर्ष भाइ बहिनीहरू आएछ नि, यहाँ 60 वर्षसम्म काम गर्छ ऊ। 60 वर्ष यहीँ भरेपछि त ऊ त तपाईँसँग के झगडा गर्नु खोज्छ।
ओके।
अनि यो चाहिँ पुबो राखेको छु मैले, हामी त्यही घर हेर्नुपर्छ, त्यही मान्छे हेर्नुपर्छ, त्यही पसल हेर्नुपर्छ, त्यही उसको चिया खानुपर्छ भने झगडा किन गर्ने? हामी यहाँ अरू प्रहरी के हुन्छ भने 1-2 वर्ष सौरा हुने बेला के मतलब भनेर जान्छ। म पनि त्यस्तै खालको पहिला त प्रहरी, तर हामी नगर प्रहरी भने 58 वर्ष काम गरेपछि त त्यही त भने त्यस कारण कसैलाई पनि त
तपाईँहरूको जुनियर प्रहरी जो हुनुहुन्छ, विभिन्न पोजिसनका हुनुहुन्छ, तपाईँभन्दा तलको टिममा स्यालेरीहरू फेसिलिटीहरू चित्तबुद्धो छ?
धेरै राम्रो छ, पुलिसमा राम्रो छ,
24 घन्टा ड्युटी गराउँछु भन्दै हुनुहुन्थ्यो होइन?
अनि धेरैमा राम्रो छ, पुलिसमा धेरै राम्रो छ, एकदम राम्रो।
त्यो लेभलको ह्याप्पिनेस छ टिममा?
नभए कहाँ काम गर्न सक्छ र हामी? यति ह्याप्पिनेस छ कि खुसीले छ कि मैले के भनेको छु भने घरभन्दा यहाँ अफिसमा आउनु हतार छ उनलाई, मान्छेलाई। किन भन्दाखेरि हाँसी खुसी सबै, कुनै रेस देश छैन, आनन्द छ। कि त्यसले गर्दाखेरि हाम्रो नगर प्रहरीहरू यति राम्रो काम गरेको छ कि तपाईँ हेर्नुहोस् न, तपाईँहरूले बिहान पुलिसमा के हुन्छ भने कुनै अब सवारी हुनु पर्यो, कुनै बाढी पीडित आउनु पर्यो बढी काम हुन्छ, अनि सत्त उभिएर बस्ने, जुलुस आयो भने अलिक काम गर्नुपर्छ। हामी नगर प्रहरी भनेको तपाईँ हेर्नुहोस् न, रुख काट्ने, ढल निकास गर्ने, ऊ नगर्ने, आग लागि भयो, बाढी भयो, रुख गर्नु सबै रङ लाउनेदेखि सबै काम गर्ने भएको कारणले गर्दाखेरि हाम्रो यति बिजी छ कि फुर्सदै हुन्न हाम्रो। त्यसले गर्दाखेरि यसले गर्दाखेरि के भन्छ भने हामी एउटै वर्ड राख्छौँ भने नगर प्रहरीको नगरवासीको सेवामा हो, त्यसले गर्दा हामी काम गर्नुपर्छ भन्ने भावना छ हाम्रो।
ओके। ललितपुरमा विभिन्न सांस्कृतिक धरोहरहरू छन् जसलाई बचाइराख्नुपर्ने दायित्व पनि छ। त्यो बचाइराख्नको लागि तपाईँहरू जस्तो नगर महानगरपालिकाको नगर प्रहरी र नगर प्रहरीको टिमको के कस्तो भूमिका छ? जस्तै गुठीका कुराहरू छन्, विभिन्न पुराना कुलाहरू छन् होइन, जुन धाराहरूबाट, पुराना धाराहरूबाट पानी कति ठाउँमा आउँछ, कति ठाउँमा आइरहेको छैन। पाटन दरबार स्क्वायरभित्रकै कुरा गरे, यस्ता जुन सांस्कृतिक धरोहरा छन् यसलाई बचाउन तपाईँहरूको योगदान के छ? त्यहाँभित्र फोहोर हुन नदिन, त्यहाँभित्र हो हल्ला हुन नदिन, त्यहाँभित्र हुन्छ नि शान्त वातावरण क्रिएट गर्नको लागि के गरिरहनु भएको छ?
हाम्रो त ललितपुर महानगरपालिकाको खम्बा भन्छौँ हामी नगर प्रहरी।
ओके।
किन भन्दाखेरि उपमेयर मेयर साहब त अफिसमा आउँछ, 10 to 5 हुन्छ, घुम्छ फिर्छ। हामी 24 घन्टा हो नि, कुनै बेलामा पनि तपाईँ कुनै घरमा पनि साउन्ड ठुलो पारेर भन्नुहोस्, हामी आएर बन्द गराउँछु। एक नम्बर
तपाईँहरूले नेपाल प्रहरीको पनि काम गरिरहनु भएको छ कि क्या हो? त्यहाँ कन्फ्लिक्ट त छैन? नेपाल प्रहरीले के गर्ने र ललितपुर महानगरपालिकाको प्रहरीले के काम गर्ने भन्ने कुरामा त डिबेट त छैन नि त्यहाँ।
राम्रो काम गर्नलाई कसलाई रोकटोक हुन्न, राम्रो काम तपाईँ न त्यहाँको प्रहरी पनि यो महानगर ललितपुरलाई राम्रो बनाउन आउन आएको, शान्ति सुरक्षा गर्न आएको, ट्राफिक पुलिस पनि ट्राफिक व्यवस्थापन गर्न आएको, हामी त्यही हो।
ओके। ओके।
त्यही त्यस कारण हामी कहाँ किन सबैले एक आपसमा काम गरिरहेको छ। एउटा के हो भने उहाँले अब मान्छेले उहाँको तपाईँको भनाइ छ पुलिसको काम कुनै अब रक्षा मापसे गरेर हामी समात्दैनौँ। एक नम्बर ट्राफिक पुलिसको हाम्रो नो पार्किङ र पार्किङ नो पार्किङ बाहेक चिट काट्दैनौँ हामी, हाम्रो अधिकार छ नि हाम्रो, होइन?
ओके।
हाम्रो अधिकार क्षेत्रभित्रको हामी सबै काम गर्छौँ। प्रहरीको भनेको चिजको आफ्नै भुलदङ्गा त्यो पनि आफै एट्याक हुन्छ, त्यो अर्को कुरा उहाँको पछि हो। त्यो कुरामा हामी न प्रहरी र ट्राफिक पुलिस हामी त एक रूपमा नमासु जस्तै हो हामी त। किनभने सबै तिनवटा अरू पनि छ, सिडिओ साहबहरू हुन्छ, उनीहरू एउटै कुरा के छ भने यो ललितपुर महानगरपालिकालाई एउटा ललितपुर जिल्लाले कसरी राम्रो बनाउने कुरामा सबैको एकमत भएको कारणले गर्दाखेरि राम्रो छ। सपोज उदाहरण दिन्छु म, तपाईँ टोलमा चोर आयो भनेर चोर आएर समात्यो भने ए पुलिस आउँछ, उसले चोर समात्छ भन्यो भने नि तपाईँले समातिदिन्छ, बुझाइदिन्छ नि, राइट।
ओके।
त्यसो गर्नु मिल्छ भने प्रहरीले गर्न मिलेन। अब बाटोमा हेर्न त्यहाँनिर जाम भएपछि हामी यो जेब्रा क्रसिङमा नपठाउने कुरा नगर हिजो हाम्रो ट्राफिकको प्रमुख यस हिसाबले फोन गर्नुभयो, हजुर साहब हिजो अस्ति देखेन, आज बिहान त नगर प्रहरी देखेन नि सडकमा। यस गर्व लाग्यो मलाई ट्राफिकको विनोद घिमिरे सरले ट्राफिक नगर प्रहरी किनभने उहाँले चाहना के छ भने उहाँको ट्राफिक पुलिस व्यवस्था राम्रो भयो भने उहाँको राम्रो हुन्छ नि।
ओके।
ए जाम भयो यहाँ जाम भयो भनेपछि टेन्सन हुन्छ, जाम भएन दुर्घटना भएन भने उहाँले झन् फाइदा हुन्छ, हामीले सहयोग गर्ने मात्र हो उहाँले।
ओके
त्यस कारण नगर मेयर साहबले के भनेपछि यो महानगरमा के दुर्घटना भयो कुनै जाम भयो भने मलाई लाज लाग्छ सीताराम सर, त्यही कारण कति खर्च गर्नुपर्ने कति व्यवस्था गर्नुपर्ने हामी गर्छौँ। त्यस कारण यो कोनहरू जुन छ नि तपाईँहरूले हेर्नु न, त्यो कोन पहिला ब्लक थियो त्यहाँ सिमेन्टको ब्लक, धेरै ठोकेर मान्छे मर्ने दुर्घटना हुने भएको कारणले गर्दा प्लास्टिकको कोन राखेको छु, जुन कोनले तपाईँले कुनै ठोक्यो भने पनि दुर्घटना हुन्न।
ओके ओके। भविष्यमा ललितपुरलाई सुरक्षित तथा सुन्दर सहर बनाउनको लागि महानगर प्रहरीको दीर्घकालीन योजना के छ?
महानगर प्रहरीको हामी दीर्घकालीन भन्दा पनि हाम्रो महानगरपालिकाले दिएको जिम्मेवारी पुरा गर्ने हो एक नम्बर। दुई नम्बर आएर हामी अहिले तपाईँको कुनै यो 4 वर्षभित्र धेरै काम गरे हामीले। अब एउटै कुरा के छ भने तपाईँ घरबाट निस्कँदाखेरि घर नपुर्दाखेरि तपाईँलाई नगरपालिकाले गर्नुपर्ने काम हामी पुरा सहयोग गर्छौँ। यसको लागि तपाईँलाई कुनै जाम हुन दिन्न, अब सुरु गर्छु।
ओके
अब तपाईँको घर अगाडि कुनै समस्या हुन दिन्न हामी, कुनै ठाउँमा ढल जाम भयो भने हामी ढल सफा गरिदिन्छौँ हामी काम, पिच गर्ने, पेटीमा राख्ने कुराहरू, रुखहरू काट्ने कुराहरू सबै तपाईँले किन भन्दाखेरि तपाईँले त्यहाँनिर हाम्रो ललितपुर महानगरपालिकालाई तपाईँले पसलको कर, घरको कर सबै कर तिर्नु भएको छ।
ओके
त्यो कर तिरेको आशा गर्नुहुन्छ तपाईँले?
ओके
यति कर तिरेको छु भने मलाई के पाउँछ भनेको भने तपाईँलाई सुव्यवस्था। तपाईँ भन्नु, तपाईँ घरमा कुनै राति 12 बजी तपाईँको मान्छे बिरामी भयो नि, तपाईँका गाडी छैन, मोटरसाइकल पनि छैन, हामी एकाडेमीमा फोन गर्नु, तपाईँ 5 मिनटभित्र आइपुग्छ घरमा एम्बुलेन्स निःशुल्क रूपमा, निःशुल्क।
ओके। त्यसको पैसा लाग्दैन।
तपाईँको ढल जाम भयो, तपाईँ फोहोर भयो गनायो तपाईँलाई, किनभने ढल जाम त अरूले हटपट गर्न सकेनौँ।
ओके
तपाईँ फोन गर्नुहोस्, त्यहाँ 10 मिनटभित्र तपाईँको ढल जाम खोलिदिन्छौँ हामी।
ओके
तपाईँको बाटोमा फोहोर भयो, पानी जब हिलो हिलो भयो, पानीले फोहोर हालेर पानी सफा गरिदिन्छौँ हामी। अहिले त महानगरपालिकाले त तपाईँको दिएको चिजलाई अहिले तपाईँ भन्नुहोस् कुनै ठाउँमा पनि नगर प्रहरीले राम्रो, महानगरपालिकाले राम्रो गरेर नगरेको कुरामा भन्नुहोस्, फेरि पक्षपात हुन्न हामी।
ओके
हाम्रो एलएमसी अलर्ट भन्ने एउटा छ, फेरि एप छ, तपाईँले फोटो पठाइदिनुहोस्, तपाईँको घर अथवा दाजुभाइले कसैले त्यहाँ टहरा बनायो, फोन गर्नु नहुने फेरि अप्ठ्यारो हुन्छ, सत्य खुम्चेर फोटो पठाइदिनु, टहरा भड्काउने काम हामी तुरन्त गरिदिन्छ। अनि त्यहाँ तुरन्त पुग्छु, त्यहाँ हामी 5 मिनटभित्रमा पुग्छु त्यो ठाउँमा।
ओके।
एलएमसी अलर्ट भन्ने नेपालमा पहिलो हो यो। यसमा एकै एप्लिकेसनबाट एलएमसी अलर्ट हान्नु, तपाईँको त्यहाँनिर तपाईँको लोगो ठ्याक्क तपाईँको घरनिर आउँछ हामी।
एप्लिकेसनबाट गरिरहनु भएको छ। ओके। ललितपुर महानगरपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चारमा आम नेपाली जनतालाई सेवा सुविधा कसरी प्रोभाइड गरिरहेको छ?
अब स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी त महानगरपालिका गरेको काम त भन्न मिलेन। म ट्राफिक नगर प्रहरी भएको कारणले गर्दा नगर प्रहरीले काम गरेको चिजलाई त एकदमै हाम्रो 100% पोजिटिभ छ, हामी खुसी छ, हामीले गरेको काम ठिक छ भने लाग्छ।
ओके ओके
ठिक छैन भने एकाएकमा फोन गर्न सक्नुहुन्छ, ल मेरो काम भएन भने कोही कोही मान्छेले के हामीले ठाउँमा गर्न नसकेको काम, गर्न नसक्ने काम हुनसक्छ, तर हामीले उहाँहरूलाई जनताले नगरवासीलाई सेवामा भनेर दिमाग सबै केटाहरूको दिमागमा के छ भने हाम्रो सबैले नगरवासीको सेवामा हामी समर्पित नगर प्रहरी र हामीले तपाईँले तँ भने भन्न पाउन्न, तिमी भन्न नपाउनु, तपाईँ भन्नुपर्छ। किनभने तपाईँको इज्जत दियो भने तपाईँलाई इज्जत दिन्छ नि हामीलाई त।
Okay okay. तपाईँको महानगरपालिकाभित्र विभिन्न किसिमका जात्राहरू हुन्छन्, त्यतिखेर धेरै भिडभाड हुने गर्छ, विभिन्न किसिमका क्षतिहरू, दुर्घटना हुने गर्छ। यसमा तपाईँहरूले नगर प्रहरीले त्यो क्षतिहरू, दुर्घटनाहरू रोक्नको लागि कस्तो किसिमका योजनाहरू बनाइरहनु भएको छ?
सबभन्दा मुख्य त अब म प्रहरी पनि बसेको प्लानिङ सबै आउँछ मलाई सेक्युरिटी हिसाबमा।
ओके
कुनै ठाउँमा जात्रा पर्व पनि त्यहाँ कसरी घेरा गर्ने, गाडी कति पठाउने, मान्छे कति हुन्छ, चाहिँ प्लानिङ गर्छौँ हामी। कुनै हावामा प्लानिङ गरेनौँ हामी, किनभने पुलिसमा गएर धेरै अनुभव गरेर आएको मान्छे म हुँ। त्यसले गर्दा हामी कुनै जात्रा पर्व के भयो भने यसलाई गाडी कति आउँछ, यो मान्छे कति हुन्छ, यसलाई कसरी गर्ने, पार्किङमा कहाँ पार्किङ कहाँ दिने कुरा चाहिँ प्रहरीसँग ट्राफिक समन्वय गरेर हामी काम गर्छौँ। जसले गर्दाखेरि हाम्रो ललितपुरमा एउटा चिज यो जात्रा पर्वमा पनि यहाँको मान्छेहरू एकदमै राम्रो छ। अरू चाहिँ एट्याक गर्ने खालको, रक्सी खाएर हल्ला गर्ने खालको, कुटपिट गर्ने खालको नभएकोले यहाँको नगरवासीहरू जहाँ जुन मान्छेहरू बस्छ उहाँ पनि एकदम राम्रो काम गर्ने राम्रो मान्छे भएकोले हामीलाई काम गर्न सजिलो भएको छ।
ओके। ललितपुर महानगरपालिकालाई सुन्दर, स्वच्छ, सफा, हराभरा सहर बनाउने दीर्घकालीन योजना के छ?
ए तपाईँ हेर्नुहुन्छ त्यहाँ रुखहरू हेर्नुहोस् त, एकदम राम्रो।
त्यो तपाईँको पालामा भएको?
यो पहिला मेयर साहबले पालामा भएको, तर एउटा काम मैले के गरेँ भने कुनै पोलमा तपाईँ पोस्टर टाँस्न दिएन हामीले, रङ 6 फिटको रङ लगाए।
ओके
9856वटा पोलमा बिजुलीको खम्बामा हामी हरियो रङ 6 फिटको रङ लगाइदिएको छु मैले।
ओके
किन भन्दाखेरि त्यसमा पोस्टर टाँस्छ भनेर सफा सुग्घर एउटा एक नम्बर भयो, रुखहरू भयो। तपाईँ हेर्नु दुईवटा हाम्रो फोहोर गाडीहरू सिम्पल, हाम्रो फोहोर मिल्ने व्यवस्थापनहरू छुट्टै बालकुमारीमा छ। हाम्रो दुईवटा गाडी सानो गाडी छ। तपाईँको कुनै चौचौपा खाएको फाल्यो भने पनि केरा फालेको भने टिपेर आउने दुईवटा गाडी राखेको छु मैले। तपाईँ थाहै हुन्न त्यो कुरा त।
okay
तपाईँ फाल्नुहुन्छ एकछिनपछि आउनुहोस् त्यो हुन्न तपाईँको, त्यो घुमे घुमे हुन्छ त्यो कुराहरू तपाईँहरू।
okay
त्यसले गर्दा हाम्रो सरसफाइ गर्ने अभियान उ गर्ने। अनि अर्को कुरा तपाईँ चोट छ नि हाम्रो 5 ठाउँमा हामीले पाटन दरबार स्क्वायरमा, ठाउँमा, जावलाखेलमा, पुलचोकमा, बसपामा धुम्रपान निषेध गरेका छौँ हामीले, यो स्वास्थ्यको लागि पनि।
ओके
अर्को कुरा के गरेका छौँ भने तपाईँको कुनै ठाउँमा पनि त्यहाँनिर जुन रुखराख कसले काट्यो, तपाईँको ट्रक ल्याएर तपाईँको घर अगाडि फोहोर ट्रकले बाटो परायो भने 30 सालसम्म जरिवाना गरेको छु। भर्खर अस्ति दुईवटा गाडीलाई 30,000 जरिवाना गरेँ।
ओके।
कार्य पनि हामीले गरेका छु, कार्य पनि गरेका छु, सचेत पनि गरेका छु, म्याकिङ गरेका छु, ट्राफिक व्यवस्थापन गरेका छु। हामी धेरै नै त्यहाँनिर
तपाईँको ललितपुरको महानगरपालिकाभित्र कुनै पनि किसिमका घटना घट्यो भने सिसी क्यामेराबाट सबै कन्ट्रोल रुमले कन्ट्रोल गरिरहेको छ कि छैन? त्यो तपाईँको एक्सेसमा छ कि छैन? शान्ति सुरक्षाको कुरा यहाँ जोडिहालेँ।
होइन, हामी कहाँ यो सबै 3 करोड रुपियाँ हाम्रो महानगरपालिका दिएको छ प्रहरीलाई, उहाँसँग सबै ललितपुर महानगरपालिका छ।
ओके,
म कहाँ छ भने मेरो अन्डरमा कति छ भने अहिलेसम्म 42वटा क्यामेरा मसँग छ, मसँग कन्ट्याक्टमा अहिले 42वटा छ मसँग।
तपाईँको एक्सेसमा।
सपोज लगनखेलको एरियाको, पाटन दरबारको एरियाको,
राति कोही मान्छे निर्धक्कसँग गल्लीको बाटो हिँड्न सक्छ? पाटन दरबारभित्रका गल्ली, गहबालका गल्लीहरू तपाईँले एस्योर गर्न सक्नुहुन्छ यो कुरा?
यो नगर प्रहरीले त्यो त हेर्नेवाला छैन, प्रहरीले हेर्छ, प्रहरीले राम्रो गरेको छ। हामी कहाँ सिसिटिभी क्यामेरा यस्तो छ कि यहाँ कुनै ठाउँमा जाम भयो, कुनै ठाउँमा उ भयो भने सबै कुरा यहाँ रेकर्ड हुन्छ हामी कहाँ, त्यो एउटा फाइदा भयो।
ओके
र ललितपुर महानगरपालिकामा यति प्रहरी पनि राम्रो छ कि त्यो क्यामेरा नि एउटा छ, यहाँ ऊ पनि छ, उनीहरूको गस्ती पनि हुन्छ। हाम्रो राति 10:30 बजीसम्म नगर प्रहरी ठाउँ ठाउँमा पुग्छ।
ओके
बिहान 5देखि सुरु हुन्छ हाम्रो, राति त प्रहरीले हेर्ने राति त्यो समस्या हुन्न। बिहान 5 बजीदेखि हामी चेक गर्छौँ, हामी 5देखि नै।
ओके
हामीले भनेपछि हामी बिहान 5देखि राति 10:30सम्म हामी डुलडुल गर्छु, राति त्यति कम गर्छु। अरू कामहरू पनि हाम्रो जुन बेला पनि हामी 24 घन्टा त स्ट्यान्ड बाई हुन्छ। कोही ठाउँमा बाढी पीडित आयो, आग लागि भयो भने दौडिहाल्नुपर्छ, जुन ठाउँमा पनि हामी गर्छु।
ओके
त्यसले गर्दाखेरि यो ललितपुर महानगरपालिकामा नगर प्रहरीले गर्ने कामहरू हाम्रो चुस्त दुस्त छ र हाम्रो चिरबाबु महर्जन मेयर साहब ललितपुर महानगरपालिका धेरै सहयोग गरेको कारणले गर्दाखेरि हामी नगर प्रहरी राम्रो भएको हो।
ओके। तपाईँ आइसकेपछि ललितपुर महानगरपालिकामा के परिवर्तन गर्नुभयो र अब भोलिका दिनमा के परिवर्तन नयाँ कुराहरू ल्याउने सोचमा हुनुहुन्छ? अलिकति हाम्रा दर्शक महानुभावहरू र ललितपुर महानगरपालिकाका स्थानीय बासिन्दालाई यो क्लियर गर्नुहोस् र यही कुरा नेपालभरिका नगरपालिका, गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिकाले पनि इम्प्लिमेन्टेसन गरून्, अलिकति क्लियर गरिदिनुहोस् प्लिज।
सबभन्दा मुख्य त एक नम्बर काम भन्छु, व्यवहार चेन्ज गरेँ मैले।
ओके
2 नम्बर विधि व्यवहारमा चल्नुपर्छ, हामी नियमभन्दा बाहिर जानुहुन्न कसलाई पनि।
okay
हामी पनि नियममा पो तपाईँ नियममा बस्छु, नियमभन्दा बाहिर जानेनौँ, व्यवहार राम्रो गरेँ र अरू अनुशासित राखेँ मैले नगर प्रहरीलाई, अनुशासित नगर प्रहरी होइन, पुलिस जस्तो होइन, हामी एकमा तालिम गरेर आएको हुन्छ, त्यसलाई सलामी गर्न राम्रोसँग नआउनेलाई सलाम व्यवस्थापन गर्ने। अर्को एउटा आफूलाई अरूलाई इज्जत दिनुपर्छ भन्ने भावना जागिर गराएँ, अरूलाई इज्जत दिनुपर्छ र जनताको सेवा नै सर्वोपरि ठाने हामीले।
ओके
हामी यहाँ जाहिर खान आएको होइन, काम गर्न आएको हो। महानगरपालिका र महानगरपालिका एरियामा र नगरवासीलाई सेवा दिन आएको भनेर फिलिङ गराएँ मैले दिमागमा। अनि अफिस आउँदा जाँदाखेरि काम गर्दाखेरि इन्ट्रेस्ट होस्, भोलि आएर सबैले नमस्ते गरोस् हामीलाई। पहिला म नै हुँ नगर प्रहरी, म यहाँ उसमा पुल्चो उसमा हाम्रो स्टिल टावरमा नमस्ते भाइ भन्दाखेरि नमस्ते नफराएको ठाउँ नगर प्रहरी पहिला आउँदाखेरि मैले अनुभव छ मलाई।
ओके
अहिले आएर सबैले बोलाउँछ, नगर प्रहरी भनेपछि एउटा इज्जत छ, एउटा फोटो खिच्न आउँछ नगर प्रहरी। अर्को काम के गरिरहेको छु भने हाम्रो नगर प्रहरीले नगरेको सबै ठाउँमा 42वटा पोइन्टमा हामी काम गरिरहेको छौँ, 42वटा पोइन्ट सबै गरिरहेको छौँ।
ओके, पोइन्ट चेकलिस्ट बनाएर काम गर्नुभएको छ।
भनेपछि तपाईँहरू न काम नगरेको भन्नु मिलेन, तर हामीले हामीबाट क्षमता, हाम्रो अधिकार हुनु छ नि। फेरि हामी तपाईँले भनेपछि अघि अधिकार प्रयोग गर्दाखेरि पुलिसको ट्राफिकको ह्याम्पर हुने समस्या हुन्छ, त्यो नहेरिकन हाम्रो महानगरपालिकाले दिएको अधिकारले प्रयोग गरेर हामी काम गर्छौँ।
ओके,
जस्तो काम गर्दाखेरि अब तपाईँ अरू ठाउँमा म तपाईँको मोटरसाइकल समात्यो भने तपाईँले 1000 जना गर्छ,
यहाँ रोकिहाल्छु। तपाईँको महानगरपालिकाका प्रहरीले कुनै ठाउँ भत्काउन पठाइदिए, त्यहाँ प्रलोभनमा परेर पैसा सैसा लिएको केस छ कि छैन अहिलेसम्म?
शून्य छ, जिरो छ। तपाईँ एउटा काम गर्नु, व्यवहार पैसा शून्य, ल एउटा मात्र देखाउनुहोस्।
करप्सन जेरो छ।
हाम्रो सिपाहीले एक कप चिया खान्न, तपाईँको एक कप चिया खानेन हामी, नो।
ओके
हामी उहाँले निःशुल्क रूपमा सेवा, हामी लेखाएको छु बोर्डले, नगर प्रहरी निःशुल्क सेवामा समर्पित।
ओके
हेर्नुहोस्, मेरो अफिसमा दिनुहोस्। अनि तपाईँको सेवाले 10 मिनट 5 मिनटभित्रमा तपाईँको समाधान भएन भने मलाई फोन गर्नु, मेरो नम्बर राखेको छु मैले, समाधान हुनैपर्छ 5 मिनटभित्रमा। तपाईँ समस्या ल्यायो भने काम हुन्छ कि हुन्न क्लियर भन्नैपर्छ। त्यो एकछिन पछि आऊ भोलि आऊ कुनै हातमा हाम्रो रोकटोक हुन्न।
ओके
त्यही कारणले गर्दा हाम्रो नगर प्रहरी छाती फुलेर राति पनि बिहान पनि ड्युटी गर्न, एक्लै ड्युटी गर्न सक्छ। तपाईँ हेर्नुहोस् न बाटोमा, किनभने एक्लै ड्युटी गर्न सक्नु मेरो सानो कुरा हो र कुनै जनताले एट्याक गर्छ न र, ए मलाई हिजो मेरो घर फर्काएको यसले हो भने हाना हुन्छ रक्सी खाएर आएको।
ओके, मोटिभेसन छ टिममा। ओके
अहिले छैन त्यो।
ओके
पहिला कुकुरले भुक्छ, पहिला हामी पहिला पहिला ठाउँमा कुकुर भुक्न छोडिसक्यो अब। किन हामी कुकुरले थाहा भयो कि अब नरपले राम्रो गरेको छ हामीले त नरपले र कुकुरलाई कुट्छ नि, नरपले पहिला लट्ठी छ, पहिला लट्ठी बोक्न दिएन, सिधै एउटा बोक्छ नरपहिले, अहिले छिट्टो भएर सक्यो।
ओके
पहिला कुकुर आयो, कुकुरलाई जो कुट्ने पिट्ने रहेछ नगर प्रहरीले पहिला, त्यो चिज हामीले बन्द नो, शरीर नबोकेपछि त किन कुट्नु।
ओके।
कुकुरले पनि हामीले जुन बाटोमा कुकुरले पनि पहिला भुक्या भुक्या ड्युटी गर्न नजाने, पहिला पहिला आउँदाखेरि सर भुक्या भुके छ टोक्न आउनु सर, त्यो चाहिँ राति ड्युटी गर्न गाह्रो छ भने अहिले अवस्था त्यो पनि छैन भनेपछि
तपाईँ आफ्नो टिमलाई 24 घन्टा काम ड्युटी लगाउँदै गर्दा तपाईँ कति घन्टा ड्युटी गर्नुहुन्छ, अलिकति क्लियर गरिदिनुहोस् न प्लिज।
हामी 24 घन्टा भन्दाखेरि स्ट्यान्ड बाई सबै 24 घन्टा हुन्छ, टोली हुन्छ, चौध चौध 15 15 जना 20 जना 25 जना 30 जना हुन्छ। मेरो ड्युटी मलाई महानगरपालिकाले दिएको जिम्मेवारी के छ भने 10 देखि 5 बजीसम्म हो, एक नम्बर होइन कमानको सिप।
ओके,
अर्को कुराहरू अरू सबै बिदाहरू जुन शनिबार बिदा भयो, अरू भइपरे बिदा सबै बिदा पाउँछ मलाई। तर मैले वर्षमा 2 दिन मात्रै बिदा लिन्छु।
मात्रै।
60 दिन पाउने ठाउँमा 2 दिन मात्रै बिदा लिन्छु म, त्यो पनि बिस्के जात्रामा मात्रै।
ओके
अनि 10 to 5 भन्ने ठाउँमा म 6:30 बजे घरबाट हिँड्छु भक्तपुरबाट, म 7 बजे पुग्छु। श्रीमतीले भात 5 बजे पकाइन्छ, खाना लिएर आउँछु म, बाहिर खाँदिनँ म, चिया पनि बाहिर खाँदिनँ।
ओके।
तपाईँलाई अहिले एउटा वर्ड भन्छु, तपाईँलाई एउटा शब्द तपाईँ सबैको यो तपाईँको जुन यस्तो पपुलर टिभीबाट के भन्छु भने कुनै कुरा कुनै सीताराम महाचितुलाई कसैले पैसा तिरेर होटलमा लगेर चिया खुवाएको छ भने बेहोर्छ र कुरा नगरौँ न,
म खुवाउँछु आज तपाईँलाई कार्यक्रमपछि।
नै नखाने, अफिसमा खाने, अफिस पैसा तिरेर कति पैसा तिरेर जाउँ भन्छ नि त्यहाँ सौजहरू मलाई पैसा तिरेर जाउँ भन्दा चिया खुवाउँछ पैसा तिर्छ नि, नो, अहिलेसम्म खाएको छैन मैले।
ओके ओके
कति सालदेखि? 2055 सालदेखिको कुरा हो।
ओके।
त्यसले गर्दा हामी बिहानदेखि म भन्यो नि मैले 6:30 बजे 7 बजेर 5 मिनट पुग्छु अफिसमा।
तपाईँ बिहानदेखि बेलुकासम्म ड्युटी गर्नुहुन्छ? बेलुका कति बजीसम्म?
एक राउन्ड घुम्छ पहिला, कहाँ कहाँ समस्या के छ, कहाँ माटो हिलो छ कि रुख ढल्या छ कि बोर्ड के छ कि समस्या छ कि, एक राउन्ड घुम्छु पुरै सबै ठाउँमा। अनि घुमेपछि सिपाहीलाई ए यो चाहिँ यो समस्या छ भनेर भनिहाल्छौँ हामी। अनि बेलुका ठ्याक्क 6:30 7 बजे, 7 र 7 बजे 6:45 7 बजे म निस्किन्छु। अनि म घरमा जाम छ कोटेश्वर, तपाईँ भनेको घरको जाम छ कोटेश्वर, म 8:30 बजे पुग्छु। म 8:30 पुग्छु, खाना खान्छु, 9 बजे भ्वाक्क सुत्छु, 4 बजे उठ्छु म डेली।
ओके, डेली?
अहिलेसम्म रेकर्ड म अहिलेसम्म म यहाँ आएको 4.5 वर्ष भइसक्यो। एक दिन पनि श्रीमतीलाई टाइम दिएको छैन मैले, एक दिन पनि घुम्न गएको छैन हामी, एक दिन पनि बिदा ल्याएको छैन भने बिदा 2 दिन लिन्छु, अरू बिदा लिन्न म, 2 दिन मात्र।
वर्षमा 2 दिन मात्र लिनुहुन्छ?
त्यस कारण के हो भने म के भन्छु भने शनिबार पनि डेली आउँछु म, बिदा त लिँदैन म, 2 दिन मात्रै।
तपाईँ जनताको सेवामा आफ्नो जिन्दगी नै समर्पित गर्दै हुनुहुन्छ, यसको मतलब।
मलाई के आनन्द आउँछ भने म ट्राफिक पुलिसमा पनि बस्दाखेरि कुनै दुर्घटना कुनै जाम भयो भने अत्यधिका भन्ने मनमा आउँछ, त्यहाँ सिकेर आएको हो। यहाँ पनि मेरो उपस्थितिमा मेरो काम कार्यमा अरूलाई फाइदा होस्, राम्रो होस् चाहन्छु म, मेरो लागि होइन। त्यसले गर्दाखेरि एउटा के हो भने जनतालाई फाइदा हुने चिज भयो भने मलाई निद्रा लाग्छ राति।
ओके
आज काम गर्न सक्छ, चाँडै घर पुग्यो भने ए त्यो काम गर्न पाएन आज भने मनमा हुन्छ। म किन भन्दाखेरि म श्रीमतीलाई, श्रीमती अरू भन्छ अघि मेयर साहबले घरमा पनि टाइम दिए हुन्छ भने म भन्छु, म श्रीमती एक, मेरो एक नम्बर भनेको ड्युटी सर, 2 नम्बर श्रीमती, थर्ड छोराछोरी भन्छु म।
ओके
त्यही कारण श्रीमतीलाई त्यही जानकारी गराएको छु मैले, श्रीमतीले कहिले पनि डिस्टर्ब गर्न, कुनै उहाँको माइत आउनु पऱ्यो भने उसलाई आफै मोटरसाइकल आउँछ अथवा कुनै गाडी पनि आफै ट्याक्सीमा गएर आउँछ, मलाई बोलाउँदैन, म डिस्टर्ब गर्न चाहन्न भएर। त्यस कारण म फर्स्ट ड्युटी हो, सेकेन्ड श्रीमती।
okay
त्यस कारण म काम गर्नु तपाईँ क्लियर भन्छु म, मेरो स्वार्थ भन्दा पनि मेरो आफ्नै व्यक्तिगत रूपमा पनि म बाटोमा बसेर काम गर्न पाएपछि आनन्द आउँछ। आनन्द आउने विभिन्न खालको हुन्छ, कसैलाई फिल्म हेरेर आनन्द लाग्छ, कसैलाई रक्सी खाएर आनन्द लाग्छ, कसैलाई विदेश विदेशमा घुम्न मन लाग्छ।
okay
म नै हो जापानमा छोराले टिकट पठाएर जापान छोरा बुहारी जापानमा छ अहिले, यो त इन्जिनियर हो, आमा मम्मी आऊ आऊ भन्दाखेरि नगएको मान्छे म नै हुँ, म जान्न।
okay
जबसम्म यो महानगरपालिकामा काम गरेको हुन्छ म विदेश होइन थानकोटै क्रस गर्न भन्ने मान्छे म नै हुँ।
okay okay
Thankot cross गरेको छैन म, 4.5 महिना भयो, 4.5 वर्ष भयो, थानकोट क्रस नगरेको, ट्राफिक हुन 11 वर्ष भयो गएको छैन।
थानकोटभन्दा बाहिर जानु भएको छैन, त्यति माया छ तपाईँलाई यो ठाउँको।
किनभने यहाँ यो चिजमा म एक दिन ग्याप हुनासाथ यहाँ के भयो कसो हो भने चिन्ता लाग्छ मलाई, चिन्ता लाग्छ मलाई सर। यो मलाई लाग्दैन किन बाहिर घुम्ने, मलाई इन्ट्रेस्ट आनन्द नै यहीँ सहरमा बसेर यहीँ ठाउँमा काम गर्न पाए आनन्द लाग्छ भने किन लाग्छ?
ओके, रातमा निन्द्रा लाग्दैन।
तपाईँलाई रक्सी खाएर आनन्द लाग्छ भने मलाई यो ठाउँमा जनतासँग ओहो नमस्ते के छ ह्याङ गरेर काम गर्न पाए राम्रो लाग्छ भने आनन्द लाग्छ मलाई। त्यस कारण हामीले आफ्नो अहिलेको जमाना के छ भने जागिर भन्नुभन्दा पनि सेवा भावना उत्पन्न गर्नुपर्छ।
ओके,
मैले सेवा गर्न आएको हो, जागिर खान आएको होइन। तलब आउँछ अर्कै कुरा हो त्यो, तलब पनि कुरा गरौँला, तलब पनि मेरो तलब पनि सिपाहीभन्दा तलब कम खाने मान्छे नगर प्रहरी प्रमुख म हुँ।
तपाईँको तलब सिपाहीभन्दा कम छ,
तलब कम छ, म आनन्द लाग्छ।
किन तपाईँ आफैले नलिएको हो?
मैले मेयर साहबले कति चाहिन्छ भने चाहिएन भन्ने मान्छे म नै हुँ। म रिटायर भइसक्यो सर, मेरो पेन्सन आउँछ, खानालाई पुग्छ, खानालाई पुग्छ मलाई, म धेरै चाहिएन मलाई।
ओके।
किनभने विदेशमा नघुम्ने, नयाँ घर नकिन्ने, मोटरसाइकल नकिन्ने, गाडी किन पैसा चाहियो? मेरो स्वास्थ्य सम्बन्धी हेर्नुहोस् भए नेपाल पुलिस छ के अरे बिरामी भयो भने किन चाहियो?
ओके।
त्यसले गर्दाखेरि म प्रहरी मैले मेयर साहबले भन्नुभयो कति पैसा चाहिन्छ भने चाहिएन भन्ने मान्छे म नै हो। यो अनुसार किन भनेको भने डाइरेक्ट विष्णु कोइराला सर हुनुहुन्छ, कति चाहिन्छ रेट कति छ भने सोधेको म यहाँ आउँदाखेरि म चाहिएन।
ओके।
मेयर साहब हाँस्नुभयो किन नलिने भन्यो। सर हजुरले बोलाउनु भयो, काम गर्न बोलाएको, काम गर्न आएको म। घरमा बस्नु रिटायर भएपछि त घरमा बसिरहेको हुँदा जुन इज्जत दिनुभयो मेयर साहबले यहाँ जुन काम गर्न दिनुभयो त्यही खुसी लाग्छ मलाई।
ओके।
जुन कामले गर्दाखेरि म हस्तपुष्ट भयो, झन् राम्रो भएछ, जोस जागर छ, दिमाग घुमाउन पाएछ, विभिन्न कुरा गर्न आएछ। मेरो काम कारबाहीले गर्दा यो महानगरपालिकाको मान्छेहरूले पनि ए सीताराम हाँसले यो काम गरेको छ, खुसी लाग्छ, मेरो सिको गरोस् न, उदाहरण बन्न सक्छु म, चाहन्छु म उदाहरण।
ओके ओके। कार्यक्रमको अन्तिममा छौँ, धेरै कुरा गर्नुपर्ने थियो, समयको सीमा सकिन लागिसकेको छ। हाम्रा दर्शक महानुभावहरू जसले how to make Nepal विश्वभरिबाट इन्टरनेटको माध्यमबाट र माउन्टेन टिभी एचडीमा हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
एउटै कुरा भन्छु, सकारात्मक सोच हुनुपर्छ। हामी अहिलेको सामूहिक सञ्जालमा नकारात्मक धेरै देख्छु म।
ओके।
गाली गर्न पायो भने खुसी, हाँसेर, नराम्रो काम गरेर देखाउन पायो भने खुसी, लुकु लुकु भिडियो खिचेर समय समयमा आहा भनेर भन्न सक्ने काम पनि नसक्ने त्यस्तो खालको। तपाईँ घरमा एउटा भन अब कुनै चिज तपाईँ राम्रो काम गरेन भने तपाईँ लुकु लुकी ए त्यो काम नगर नभन्ने, लुकु लुकी खिचेर योले यो गरेको छ भनेर देखाउने भयो। सामूहिक सञ्जालमा ठिक मात्रा पोजिटिभ थिङ्किङ जानुपर्छ। ठिक छ, गल्ती मैले गर्ला, तपाईँले गर्न सक्छ होला, उसलाई हवा नगरिकन भनेर हुन्छ भने गर्नु पर्यो। एउटा पछि त्यो भयो।
ओके।
दुई नम्बर सकारात्मक सोच भने मैले हामी नेगेटिभमा जानुहुन्न।
ओके।
तेस्रो नम्बरमा हामीले गर्न सक्ने यो देशलाई, यो आफ्नो ठाउँलाई, चोकलाई, घरलाई, हामी घरमा सबै काम गर्न चाहन्छौँ। हामी घरबाट बाहिर आएर मेरो काम होइन, नगरपालिकाको काम हो, सडक विभागको काम हो, हामी पन्छाउँछौँ। त्यो नगरिकन आफूले गर्न सक्ने काममा सहयोग गर्नु होला। हाम्रो घर अगाडि आफ्नो हेर्ने आँखा, हाम्रो आँखा के हुन्छ भने राम्रो हेर्न मन लाग्छ, कान राम्रो सुन्न मन लाग्छ, हामीलाई खाना मिठो लाग्न मन लाग्छ। त्यो हेरेपछि त्यो चिजलाई आउनलाई हाम्रो समाजलाई पनि वाउ भन्ने काममा सबैलाई अनुरोध के गर्छ भने हामीले हामी सक्ने काम नसक्ने सक्ने काम हामी यो नगरलाई, यो टोललाई, छरछिमेकीलाई दिन सक्यो भने हामी काम गर्न मन लाग्छ। र काम राम्रो गरेकोलाई यस भनौँ तर थाहा हुन्छ उसलाई यसले राम्रो काम गरेछ भनेपछि प्रफुल्ल हुन्छ, कहाँ भन्छ भनेर कुरा काट्ने मात्रै बढी हुन्छ।
ओके।
कुरा काट्ने कम गरेर होइन, कुरा काट्नुपर्छ, विरोध गर्नुपर्छ नराम्रो कुरालाई, यो भएन यो भएन भन्नुपर्छ। तर सामूहिक सञ्जालमा हल्लाखल्ला गएर उसलाई बेइज्जत गरेर विभिन्न खालको हुन्छ नि त्यहाँ तपाईँको नेवारको समुदायको विभिन्न अवस्था देखे तपाईँ देख्नुभयो तपाईँहरूले, त्यसरी नगइकन हामी सामूहिक सञ्जालमा पनि वास्तविक कुरा देखेर वास्तविक कुरा गरेर गऱ्यो भनेपछि आनन्द। हामी त्यो बिहानदेखि मैले हेर्छु म त्यो फेसबुकमा उसमा नेगेटिभ गाली गरे बोले, राइट, स्मार्ट हुनु पर्यो।
ओके, पोजिटिभ हुनु पर्यो, स्मार्टफोन चलाउने मान्छे स्मार्ट हुनु पर्यो। Okay, thank you so much कार्यक्रममा आइदिनु भयो।
हस्, धन्यवाद सर। हस्।
दर्शक महानुभावहरू, पक्कै पनि कार्यक्रम हेरिसकेपछि ललितपुर महानगरपालिकामा के कस्तो किसिमका कार्यहरू भइरहेको छन् त, ललितपुरको डेभलपमेन्टको लागि एउटा महानगरपालिकाले के कस्तो किसिमको भूमिका खेलिरहेको छ, नगर प्रहरीहरू के गर्दैछन् त, के नगर प्रहरीहरू गरिब दुखी मकै बेच्दै गरेका व्यक्तिहरूमाथि मात्रै हमला गरिरहेको छन् कि नगरपालिका डेभलपमेन्ट गर्नको लागि, महानगरपालिका डेभलपमेन्ट गर्नको लागि दिनरात मेहनत गरिरहनु भएको छ, त्यो कुराहरू हामीले कार्यक्रममा देखाइसकेको छौँ। शान्ति सुरक्षा कसरी कायम भइरहेको छ, पक्कै पनि यदि तपाईँ कुपन्डोलबाट पुल्चोकतिर जाँदै हुनुहुन्छ भने ढुङ्गामा लेखिएका ती अक्षरहरूले पनि के कति डेभलपमेन्ट भएको छ भन्ने कुरा प्रष्टसँग हामीले आजको कार्यक्रममा कुरा गरिसकेको छौँ। विभिन्न जडान गरिएका बत्तीहरू जो लामो भिड हुने बित्तिकै, ट्राफिक जाम हुने बित्तिकै अटोमेटिक ओपन हुनेछन् र पहेँलो बत्ती बल्नेछन् र मान्छेहरू सजिलै पास हुन पाउनेछन्। यस्ता धेरै धेरै किसिमको कामहरू भइरहेको छ। साइकल लेनका कुराहरू पनि हामीले कार्यक्रममा जोडिसकेको छौँ। आजको यस कार्यक्रम हेरिसकेपछि तपाईँ पनि आफ्नो नगरपालिका, गाउँपालिका, महानगरपालिकामा के कसरी डेभलपमेन्ट गर्न सकिन्छ भन्ने कुराको एउटा ज्ञान लिन सक्नुहुनेछ र प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म माउन्टेन टेलिभिजन एचडीमा र इन्टरनेटको माध्यमबाट विश्वभरि यो कार्यक्रम हेर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट तपाईँको साथी एनके शरद बिदा हुन्छु। हस्त नमस्कार।